भनी मान्छ। जसले जे जे भने पनि हस् भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
च्वाइँ। अब पाक्छ ल, अब ल, अब पाक्ने भयो, अब ल, ल अब पाक्छ अब ल। भगवान श्रीकृष्णको लीला पनि अपरम्पार छ। 1600 गोपिनीले नुहाउँदा नुहाउँदै हाँस्दा हाँस्दै जिस्की जिस्की लुगा लुकाउनु भयो। नारायण हरि हरि। कृष्णजीले गोपिनीको लुगा लुकाउनु भयो र लुगा लुकाउनु भयो। नारायण हरि हरि। यार के तैँले के गरेको थियौ? तिहारमा सेल खान पाइएन बा, अनि त्यही भएर यहाँ सेल पकाइ खेले के। नुहाउँदा नुहाउँदै श्रीकृष्णले आफ्नो आधिपत्य।
बा, चिया लिनु। ए बा, औँठी खोइ त?
ए, मैले यो तिहारमा अलिकति पैसा नपुग्ला कि भनेर मैले बन्धकी राखेको छु। म निकाल्छु, म निकाल्छु। अब चाहिँ पाक्छ सेल। ल च्वाइँ, ल अब चाहिँ पाक्छ सेल। अब ल, अब खाइरहन्छु अब म सेल।
देख्नु भएन हर्केको पारा? दसैँ पनि मासु नखाइकन बित्यो, तिहारमा पनि घरमा सेल पाकेन। बिचरा हर्के हेर, सेल खान नपाएर उहाँ बच्चा जस्तो सेल पकाएर खेलिरहेछ। तपाईँ चाहिँ अर्काको स्वास्नीलाई औँठी लगाइदिनुहोस्, ठ्याक्क गर्नुहोस्।
ठिक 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 ठिक। होइन, मैले कसको स्वास्नीलाई औँठी लगाइदिएछु छु?
अझै कसको स्वास्नीलाई रे? सिधै बाटोलाई लगाइदिनु भन्नुहोस् न।
ठिक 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 ठिक।
हे भगवान्, पहिलो जुनीमा मैले ठुलो पाप गरेर रहेछु। अब कति जेलसम्म मैले यो घरमा यो सहेर बस्ने हो? भगवान्, मलाई चाँडै यहाँबाट बिदा गरिदेऊ।
खै अर्के बुझिस्? बुझी के बुझिस्? हाम्रो देउतीले यो घरबाट हे भगवान् छिट्टो लिएर जाऊ न मलाई भने चाहिँ बुझी, त्यो भने के भा? हो, मुख्य कुरो भनेकै त्यही हो। अब बिहे नगरी नहुने भयो। बा, मलाई फेरि अर्को एउटा स्वास्नी थपिदिने हो। च्याप, स्वास्नीको माला लाउँछस्? यसो गर, तँ पहिला सिधै मन्दिर जा, पुन्टे बाहुनलाई भेट, उसलाई आज हाम्रो घरमा बिहे छ भनेर निम्ता दे र मन्दिर पनि बुक गर्न लगा, मैले भनेको छु भनिदे। हतारमा बिहे आँट्यो, मन्दिरबाट बिहे गर्ने हो भनेर सारा गाउँलेलाई निम्ता दे। जस जसलाई निम्ता दिन्छस् नि हो तिनीहरूलाई चाहिँ भतेरको व्यवस्था आफै गर्नुपर्छ भनेर भन्दे, भन्दे जा। हस्। ए पुन्टे बाहुन, पुन्टे बाहुन, के गरिरहेको है?
देखिनस् पूजा गरेको, कहाँ जान लागेको?
आज हाम्रो घरमा बिहे छ है, अनि त्यही भएर निम्ता बाँड्दै हिँडेँ म।
लौरो बाले देउतीलाई बिहा गरेर कहाँ दिन लागेछन् कार्तिकमा?
किन र कार्तिकमा बिहे गर्ने हुन्न र?
भइहाल्छ नि।
हाम्रो घरमा आज बिहे छ है, अनि आज यही मन्दिरबाट पूजा गर्ने रे, अनि बाहुनलाई पनि निम्ता दिनु भनेर हाम्रो बाले भनेका निम्ता पनि भयो, तपाईँलाई बिहे नि गरिदिनु पर्छ है। अनि यो मन्दिर बुक गर्नु भनेर चाहिँ कसैलाई नदिनु है बुढा।
ए, बिहे पो आँटेछन्?
हतार बिहे आँट्यो, यही मन्दिरबाट बिहे गर्नुपर्छ, भतेरको व्यवस्था चाहिँ आफैले गर्नुपर्छ भनेको छ के, खाना व्यवस्था।
ए, खानाको व्यवस्था पनि आफैले?
ल म जाउँ है।
मन्दिरमा आएपछि यसो दर्शन गरेर जानु त।
ल म दर्शन गरेर जान्छु। ल ल पुण्यमा तिमीलाई सुपारी भयो है। ल यो निम्तो है, निम्तो बेकोमा आऊ। अनि त्यहाँबाट पूजा
खानाको व्यवस्था पनि आफै गर भन्छन्। के तालको बिहे हो, के तालको बिहे हो, कुरै बुझ्न सकेन।
लाई रचिता माला।
बिहे आँट्यो, माथि मन्दिरबाट बिहे गर्ने हो। सबैजना आओ आओ, आफ्नो व्यवस्था चाहिँ आफै गर्नु। ल आउनु पर्यो गाउँले, आओ, आफ्नो व्यवस्था आफै गरेर खानेकुराको।
ए ज्वाइँ, ए सुन न, ए ज्वाइँ, किन डुङ्ग्राउँदै हिँड्या भने? कसको बे? तिम्रो बहिनी देउतीको कि तिम्रै बे?
देउतीको बिहे भयो नि मेरो बिहे भयो नि तिमीहरूको खलकलाई के मतलब? मेरो नि बिहे हुन सक्छ कि तिम्रो छोरी डल्ली मेरो घरमा ल्याइदिया हो कि भनेदेखि तिमीहरूको बुढाबुढी हाम्रो घरमा बिहा खान हो। ल यी यी निम्तो यी सुपारी, ल ल ल आओ आओ।
यिनको त भर पनि छैन। मेरो छोरी डल्ली घरमा छैन। मेरो छोरी घरमा नभए मौका फेरि यिनले सौता पो हाल्ने हुन् कि।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
आमा,
छोरी, यत्तिका महिनासम्म कहाँ गएको थिइस् त? कति नासो लागिरहेको थियो, कहाँ गएको भन् त?
पछि भनौँ न के आमा, कुरा अर्कै छ।
के कुरा? जन्मदिने आमासँग नि जिब्रो चबाएर कुरा गर्छिस्? सत्य तथ्य कुरा सबै कुरा मलाई भन्, त अहिलेसम्म कहाँ गएको थिइस्?
मेरो जस्तै हाइट भएको केटा भेट भयो, मन पर्यो, पहिलो गइदिएँ।
कहाँ गएको रे?
पहिलो गइदिएँ।
पहिला गएको थिएँ रे, अनि तेरो जस्तो हाइट रे। हे भगवान, कस्तो छ त्यो केटो?
सासुआमा, म यस्तो छु, म यस्तो छु, उस्तो छु, हाइट सानो भए पनि दामी छु, ताल परे हरामी छु।
ए छोरी, त कस्तो मान्छेसँग पहिला गएको? ए बाबु, तपाईँ घर चाहिँ कहाँ?
घर छैन मेरो, डेरामा बस्छु।
अनि काम चाहिँ के गर्नुहुन्छ त?
विदेश जाने मान्छेहरूलाई च्याप्पा हातमा समातेर मेन पावरसम्म पुऱ्याउने।
दलाली काम गर्छु, दलाल हो म।
घर नभएको दलाली काम गर्ने मान्छेले मेरो बिहे भएको छोरीलाई त्यसरी ललाई फकाइ गरेर पहिला लानुहुन्थ्यो?
तपाईँको छोरीले मलाई जबरजस्ती मन पराएर आएकी।
बढ्ता बोल्छौ, तिमीले मन पराएको होइन मलाई?
पहिला हो, अहिले होइन।
पहिला मन पराएपछि अहिले चाहिँ होइन भन्न पाइन्छ स्वास्नीलाई?
माफ गर्नु होला सासुआमा, तपाईँको छोरी मेरो स्वास्नी होइन, मात्र गर्लफ्रेन्ड। गर्लफ्रेन्ड, मोबाइल, गाडी मेरो टाइम टाइममा फेर्ने बानी छ।
ए त्यसो भए तिमी मलाई पनि चेन्ज गर्छौ? बढ्ता बोल्छौ।
होइन, के गरे भने? ओ दलाली, मेरो छोरीलाई हातपात गर्छस्? होइन, के गरे भने?
सुनिसकेको छु मैले, आज म तँलाई छोड्दिनँ। अब यो गाउँमा तैँले पाइला टेकिस् भने तेरो खुट्टालाई यही पञ्चरले काटिदिन्छु।
ल गाउँले आओ आओ, आज हाम्रो घरमा बिहे छ, आओ। ओइ मान्छे, ए मान्छे, ए मान्छे, कहाँ लाग्यो तिमी?
घर फर्किया के मेरो घर फर्किया?
भोलि फर्केला के भोलि फर्केला? आज हाम्रो घरमा बिहे छ, हाम्रो घरमा बिहेमा हिँड न।
हिँड्दिनँ, कसैको बिहेमा नि हिँड्दिनँ।
नहिँड्ने हो?
हिँड्दिनँ।
पक्का?
पक्का।
आओ गाउँले, आज हाम्रो घरमा।
यसपालिको सेल त बिग्रिया जस्तो छ बाजे, मिठो छ?
मिठो छ, मिठो, बिग्रिया छैन, तेरो हातै मिठो। तैँले त हेर बाटे तातो पानी मात्रै तताएर दिस् भने पनि मलाई त मिठो कफी जस्तो लाग्छ बाटे।
हेर न हेर कति कुरा आएको। मैले पिठोमा हाले सोडा भन्दा नि बढी घस्नुभयो, त्यसरी बढी घस्दाखेरि म मातिम्ला नि फेरि।
तँ मात्ति पनि म आत्तिनँ क्यारे, सधैँभरि यसरी तैँले पकाएको सेल खान पाएँ भने त हेर म त जवान हुन्छु जस्तो लाग्छ मलाई त।
मैले पकाएको सेल खाना दिएर तपाईँ जवान हुनुभयो भनेदेखि मैले हलुवा सुवारी पेडा पकाएर तपाईँलाई खाना दिएँ भनेदेखि बाटे मेरो भर्खर बिहे गर्ने बेला भयो भनेर चाहिँ नभन्नु नि।
पर्दैन पर्दैन पर्दैन, तैँले मलाई हलुवा सुवारी पेडा केही पकाएर खुवाउनु पर्दैन, तँ मेरो अगाडि ठिक उभिएर म त बधिस हो नि, मलाई त भर्खरको फिट्टो छु, जवान छु जस्तो पो लाग्छ त।
मर्ने बेला हरियो काँक्रो भने जस्तो बुढेसकालमा पैसा होला नि तपाईँलाई।
त भने मान्दिनस् कि कम्मर कस?
कम्मर त कसेकै छु नि बाजे, तपाईँको कुरा मैले अलि बुझिनँ, के भन्नु खोज्नुभएको?
कुरो स्पष्टै छ नि, यसै नभए उसै नभए कि तरुमा बिहे गरिदिउँ।
के कुरा गर्नुभयो तपाईँले? लाजै मर्नु कुरा गर्नुहुन्छ भने गाउँलेले के भन्लान्, छोराछोरीले के गर्लान्?
अब गाउँलेले के भन्नु नि, अब बाटुली र लाउरे बाको पहिलेदेखि नै राम्रो सम्बन्ध थियो, यसपालि त बिहे नै गरेछन् बा अब भनेर भन्लान् एक पार्टीले। अब अर्को पार्टीले आजसम्म हामीलाई चाहिँ विश्वास थिएन है, यसपालि चाहिँ बुढाबुढीले छर्लङ्ग पार्दै बिहे गरेर भन्लान्। तेरो अर्को कुरो थियो छोराछोरीले के गर्लान्, अब छोराछोरीले के गर्ने, अब तेरो छोरी पनि तरुनी, अब मेरो छोरी पनि तरुनी, अब फ्याट्ट हामी बिहा गरेर गइदिएपछि हामीलाई बिहा गरेर पठाउने बेला यी बाबाआमाले बुढेसकालमा के गरे होला अब भनेर भन्छन्, तिनीहरू ती मिलिहाल्छन्, सल्लाह गर्छन्, एक एकवटा केटाको टिप्छन्, फुत फुत भइजान्छ।
यही गाउँमा हामी दुईजनाले बिहा गरेर यत्रा गाउँलेको अगाडि मुख देखाएर चाहिँ कसरी हिँड्नु है? ए बाजे, तपाईँले कस्तो अपच हुने कुरा गर्नुभएको?
हेत्तेरिका, तँलाई लाजै लाग्छ भनेदेखि यो गाउँ छोडिदिउँला, अर्कै गाउँ जाउँला, त्यहाँ गएर अब बुढाबुढी बनेर बसौँला, अनि गाउँलेहरूलाई चाहिँ अब के गर्नु, छोरा बुहारीले हामीलाई अब शान्ति सुख दिएनन्, राम्रोसँग पालेनन्, खान दिएनन् भनेर भनौँला। अब त सुख सुख रोए जस्तो गर्दै म ग्वाङ रोइदिउँला। कसरी रुने बा? हामी बुढाबुढीलाई छोरा बुहारीले खान दिएनन्, लाउन दिएनन्, माया गरेनन् भनेर भन्ने हो बा? ए डाका, त कतिखेर आएर मुन्ट्या? बाटुली काकीले तपाईँलाई यसपालि सेल बिग्रियो, कस्तो मिठो छ बाजे भन्दाखेरि म आएर बसिरहेको थिएँ।
सुरुबाटै आएर मरेछ नि।
तेरो भनाइ चाहिँ के त? बाटुली काकीको हातले पकाएको सेल खाँदाखेरि म जवान हुन्छु भनेर भनिरहेको थियौ नि बा तिमीले। हो त्यो भनेर चाहिँ के भयो, मैले विद्या बुझ्दै बुझिनँ है। त्यस्तो कुरो त बुझ्दैनस् के? बुझ्नु नि पऱ्यो होइन। कति वर्ष उमेर घटे जस्तो लाग्छ हँ बा, बाटुली काकीको हातले पकाएको सेल खाँदाखेरि? होइन, यसलाई के को चासो त जान्ने भएर किन बोल्दछ? बाटुली काकी, बाटुली काकी, तपाईँको हातले हलुवा स्वारी पेडा पकाएर हाम्रो बाला खानिदियो भनेदेखि हाम्रो बाला कस्तो हुन्छ अरे भनिदिनु मलाई। नकरा भन्छु बा, तपाईँले बाटुली काकीलाई यही गाउँमा बिहे गरेर हाम्रो घरमा भित्र्याउने कि अर्कै गाउँमा बिहे गरेर अर्कै घरमा गएर भित्र्याउने बा?
अब खोतल्दा खोतल्दै चाहिने नचाहिने कुरा बोल्न थाल्यो। तेरो बाउसँग कसले बिहा गर्छ?
अब खाला सेल देऊ त बुढा, खाइदिन्छु नि म सेल। कति घिच्छस् घिच, खाइरहन्छु त म सेल।
आयो हर्के हल्ला, आयो हर्के हल्ला।
बिहान हिँड्ने बेला कालो बिरालोले बाटो त काटेको थियो, खाली गाडी देख्नु पर्यो। आज दिनभरि अलक्षिन लाग्ने भयो।
ओइ, तैँले कसले गर्दा अलक्षिन लाग्ने भयो भने?
मैले चाहिँ तपाईँलाई के भनेको छु र? खाली गाडी देखेर अलक्षिन लाग्छ पो भने त।
बाटुली काकीको अनुहार देखेर अलक्षिन लाग्यो भनेर भन्न, किन जिब्रो चपाएर कुरा गर्छिस्? आफू चाहिँ कति नै लक्षिन कि जस्ती।
अनि के तपाईँले चाहिँ मलाई अलक्षिनी भन्न खोजे?
हो त, बुढी कन्या भइसकिस्, दाजु भाउजूलाई सुख शान्तिले बस्नु दिएकी छैनस्, तेरो कारणले बिचरा लाउरेबालाई कम टेन्सन भएको छ।
हाम्रो घरमा सुख शान्ति होस् या नहोस्, मेरो बाउलाई टेन्सन होस् या नहोस्, तिमीलाई के मतलब? तिमी मेरो बाउको को?
गार्जेन। तेरो बाउले तँलाई जति माया गर्छन् नि, मलाई पनि त्यति नै माया गर्छ।
मेरो बाउले मलाई जति माया तिमीलाई त नप्यो। मेरो शरीरको हरेक नसा नसामा मेरो बाउको रगत भएछ, तिम्रो के छ?
होला, तेरो शरीरमा तेरो बाउको रगत बगेको होला, तर याद गरिदेऊ ती, रगतको नाता भन्दा आत्माको नाता नजिक हुन्छ। जसले जसलाई आफ्नो सम्झिन्छ त्यो नै त्यसको आफन्त हुन्छ।
आफन्त भइसक्यो बाटुली काकी।
कसको आफन्त? के आफन्त?
आज हाम्रो घर बिहे छ है, हाम्रो घर आउनु अनि सबै कुरो थाहा हुन्छ।
ए कुरा बुझ्यो। आज कसो कसोको बिहे गरेर पहिला जाने दिन रहेछ र पो लास्ट डाइलग हानेको छ। हर्के अब गजब हुने भयो, तिमीहरूको बुढाबुढीलाई शान्ति हुने भयो।
बिचरा लाउरे बालाई बल्ल खाएको पस्ने भयो।
होइन, तेरो यो गिदी बिरामी भयो कि क्या हो? हाम्रो घरमा कसको बे? फेरि तैँले अर्को स्वास्नी ल्याउन आँटिस् क्या हो?
मैले ल्याउने हो कि तँलाई लाने हो? आइज न घरमा गए थाहा हुन्छ। ल आइज घरमा गए थाहा हुन्छ।
होइन एकटा हामी जनता जाने कि गर्दो हाल्न जाने?
म त हर्के जनता जाने हो।
ए टिलिके, हर्के बिहे कतिचोटि हुन्छ?
देउतीको बिहे होला नि, म त गर्दो हाल्न जान्न, टिलिक्क टल्काएर। आखिर जसको बिहे भए पनि मन्दिरबाट सर्टकट बिहे गर्ने रे टिलिक्क टल्काएर। हेर केटा हो, म चाहिँ जनता हो जान्न।
हर्केले हाम्रो घरमा आउनु भनेछ।
अनि गुन्द्रुके तँ चाहिँ के गर्छस्?
गर्दो हाल्नको लागि तपाईँले पैसा दिनु पर्यो नि गुन्द्रुक साँधेर।
हर्केको बिहे रहेछ भने त्यहीँ भोज खानु पाइहाल्छ, तँलाई केलाई चाहियो पैसा?
ल भोजको व्यवस्था पनि आफै गर्नुपर्छ भन्छ हर्के गुन्द्रुक साँधेर।
ए मैले त आफ्नो व्यवस्था आफै गरिसकेँ। हिँड केटा हो बिहेमा मन्दिरतिर।
लौ पुन्टे बाहुनले त खानाको बन्दोबस्त पनि गरिसकेछ। ए पुन्टे बाहुन, बिहेमा नि काहीँ यस्तो हुन्छ?
भइहाल्छ नि।
ओ पुन्टे बाहुन, कार्तिकमा त कुकुरको पो बिहे हुन्छ त, कोही मान्छेको बिहे हुन्छ?
भइहाल्छ नि, जजमानले हामीहरूलाई चित्त बुझाएपछि भइहाल्छ नि।
ए पुन्टे बाहुन, बिहे त बिहे, केटाको बिहे कि केटीको बिहे?
केटा र केटी दुवैको बिहे।
ए केटा, यो कस्तो खाले बिहे रहेछ? जाउँ त हामी पनि हेरौँ पुन्टे बाहुनसँग। जाउँ
जाउँ त, जाउँ।
भनिसकेको छु कि मैले भनिसकेको छु, आउँदै होला नि त।
होइन, यो लाउरे बाले बिहा गर्नु लागेको केटी हो चाहिँ को त?
अनुहार प्रष्टै छ नि, राम्रोसित हेर्न।
ए पुण्य बाहुन, तिमी आउने समय यही हो, साइड जान आँटिसक्यो, कति लगाएर?
भात पकाउँदा पकाउँदै अलि ढिला भयो, अलि ढिला भयो लाउरे बा, साँच्ची गएको छैन, जे गर्ने यसले गर नि। ओम मङ्गल भगवान विष्णु मङ्गल गरुड ध्वज मङ्गल पुण्डरीकाक्ष मङ्गलाय तनहरि।
होइन झम्के काका, यो लाउरे बाले गर्नु खोज्दा के?
गर्नु खोजे बिहे। हाम्रो सम्धिले बुढेसकालमा मन बिसाउने चौतारी खोजे।
यस्तो बुढेसकालमा पनि बिहे गर्नुहुन्छ त?
भइहाल्छ नि, चुप।
अब यिनीहरूलाई फेरि के को चासो हो?
ओम मङ्गल भगवान।
ल हामीलाई त ठिकै छ, केही छैन होइन, तर देउती त एकदम कडा थी, बाउको बिहे गर्न कसरी माने कि होली?
त्यही त।
अब सिन्दुर हाल्ने बेला भयो, बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिनु। लाउरे बा, अब बिहा सिद्धियो, मलाई बिदा गरिदिनुहोस् न।
ए अँ, म त भुसुक्क भएछु। ल अब त तर म बुढाबुढी पो भइगयो, अब त लौ न नि, अब त। दिउँसै कस्तो राम्रो सपना देखेछ बा।
यिनको त भर पनि छैन। मेरो छोरी घर
होइन कसको? मेरो पनि हो।
पहिला मन पराएर अहिले चाहिँ मन पहिला।
अब सिन्दुर हालिदिनु।
कसले कसलाई?
बिहान हिँड्ने बेला कालो बिरालोले बाटो त काटेको थियो।